नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्डमाथि हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। रातारात ललितपुर प्रहरी कार्यालय पुगेका गृहमन्त्रीले सोधे, यहाँको हाकिम खै? झरनाथमाथि माधव कोही मान्छेहरू नकारात्मक प्रचार गरेर हिँडिरहेका छन्। कालीकोटमा एकजना पुरुषको हत्या आरोपमा पत्नी र छोरा प्रहरीको फन्दामा। मुस्ताङ भन्सारबाट 649 विद्युतीय सवारी जाँचपास अनुगमन टोलीले दियो क्लिन चिट। विशाल जनमतलाई सङ्गठनमा ढाल्ने रासोपा महाधिवेशन। सर्वोच्चको फैसला सरकारबाटै अवज्ञा, थप 21 उद्योगको लाइन काटियो। चोरीको गाडी चोरेर चोरी गर्ने मिया प्रहरीको फन्दामा। बाँदर धपाउन राखेको करेन्ट लागेर एकजना महिलाको मृत्यु। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा र अन्तत नेपालमा प्रवेश गर्यो यस वर्षको मनसुन प्रणाली। अब देशभर कहाँ कति वर्षा हुँदैछ त यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ कुनै पूर्व सूचना नदिई बिहिबार राति 9 बजेपछि जिल्ला प्रहरी परिसर ललितपुर पुगे। त्यसबेला ज्वालाखेलको सडकमा रातो मच्छिन्द्रनाथको जात्रा चलिरहेको थियो भने जिल्लाका जिम्मेवार प्रहरी अधिकृतहरू जात्रा सुरक्षामा खटिएका थिए। अचानक कार्यालयमा गृहमन्त्री पुगेको खबर पाएपछि ड्युटी छोड्ने कि मन्त्रीको स्वागतमा पुग्ने भन्ने दोधारमा परे प्रहरी अधिकारीहरू। मन्त्री गुरुङ प्रहरी परिसर पुग्दा त्यहाँ सबभन्दा ठुला अधिकृत थिए डीएसपी अर्जुन केसी। न अगुवा पछुवा गाडी न त गृहमन्त्री आएकै कुनै सङ्केत। यस्तो हुँदा कार्यालय ड्युटीमा रहेका प्रहरी पनि एकछिन अन्यलमा परे, तर अनुहार हेरेर चिनेपछि डीएसपी केसीले गृहमन्त्रीलाई स्वागत गरे। उनी निजी नम्बर प्लेटको गाडी आफै चलाएर त्यहाँ पुगेका थिए। साथमा केही साथी पनि थिए। सुदनले डीएसपी कार्कीलाई सोधे, यो अफिसको हाकिम खै? त्यसबेला त्यहाँका एसपी तुलबहादुर कार्की र एसपी गौतम मिश्र मच्छिन्द्रनाथको जात्रा ड्युटीका लागि फिल्डमै थिए। सरहरू ड्युटी गइसकेको छ, डीएसपी केसीले जवाब दिए। यसबीचमा कार्यालयमा गृहमन्त्री आएको खबर एसपी कार्की र एसपी मिश्रले पाएका थिए। हाँस्याङ फस्याङ गर्दै उनीहरू कार्यालय पुगे, तर गृहमन्त्री गुरुङ गाडी त्यहीँ छोडेर बाहिर निस्किए। एसपी तथा जिल्लाका प्रहरी प्रवक्ता गौतम मिश्रले गृहमन्त्री गुरुङ मच्छिन्द्रनाथको दर्शन गर्न आएको नेपाल प्रेसलाई बताए। जात्रा लागेको ठाउँमा भिड थियो, गाडी राख्न मिलेन उनले भने। अफिसमा गाडी राखेर रातो मच्छिन्द्रनाथको दर्शन गर्न जानुभयो, पछि आफैले गाडी लिएर जानुभयो। गृहमन्त्री गुरुङ रातो मच्छिन्द्रनाथको दर्शन गर्न पुगेको खबर उक्त जात्रा समन्वय गर्न ललितपुर महानगरपालिकालाई छैन। त्यहाँमा मेयर श्रीबाबु महर्जनको सचिवालयका एक सदस्यका अनुसार शनिबार राति मच्छिन्द्रनाथको भोटो देखाउने कार्यक्रम छ। उक्त कार्यक्रमका लागि राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री बालेन्द्र शाह सहित सङ्घीय सरकारका सबै मन्त्रीलाई औपचारिक निमन्त्रणा गरिएको उनले बताए। त्यसअनुसार गृहमन्त्री गुरुङलाई पनि शनिबारका लागि निमन्त्रणा गरिएको छ। शनिबार औपचारिक रूपमै बोलाइएको थियो। बिहिबार किन आउनुभएको होला? फेरि गृहमन्त्री जस्तो मान्छे आएर महानगरपालिकाको मेयरसँग पनि नभेटी जानुभयो, मेयरको सचिवालयका ती सदस्यले भने। त्यस्तै दर्शकबिन, काभ्रेमा बाँदर धपाउन राखेको करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। शुक्रबार दिउँसो पनौती 12 महभिरस्थित काँक्रा गोडमेल गर्न जाने क्रममा करेन्ट लागेर 68 वर्षीय कमला मुर्मीको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी एन्ड डिएसपी रबिन विष्टका अनुसार काँक्रा खेतीमा बाँदर धेरै आउने भएका कारण त्यहाँ करेन्ट फिट गरी राखिएको थियो। इलाका प्रहरी कार्यालय बनेपाको टोलीले मुचुल्का उठाएर शवलाई पोस्टमार्टमको लागि धुलीखेल अस्पताल लगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले हालेको पुनरावलोकन निवेदन सर्वोच्च अदालतले खारेज गरे पनि लिमिटेडले त्यसको कार्यान्वयन गर्नुको सट्टा तेस्रो दिन पनि 21 उद्योगको बिजुली र पानीको लाइन काटेको छ। देशभरि विभिन्न औद्योगिक क्षेत्र सञ्चालन गर्दै आएको व्यवस्थापन लिमिटेडले जग्गा भाडा विवादमा उद्योगको पानी र बिजुलीको लाइन काटिएको छ। सर्वोच्च अदालतले 2079 सालपछि मात्रै बढेको भाडा असुल गर्न पाउने फैसला गरे पनि लिमिटेडले भने 2075 सालदेखिकै भाडा तिर्न भन्दै उद्योगलाई दबाब दिइरहेको हो। सर्वोच्चले गरेको फैसला विरुद्ध लिमिटेडले पुनरावलोकन निवेदन दिएको थियो, तर बिहिबार उसको निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। सर्वोच्चको फैसलापछि अब लिमिटेडले 2079 पछिल्लो मात्रै बढेको भाडा उठाउन पाउँछ। तर सर्वोच्चको फैसला अनुरूप भाडा विवाद सच्याउनुको सट्टा उल्टै लाइन काट्ने क्रमलाई निरन्तरता दिएको नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघ अध्यक्ष एजाज आलमले बताएका छन्। यसबीच पनि उद्योगले जग्गा भाडा तिरिरहेका छन्। कतिपयको बक्यौता बाँकी होला, कतिपयले बढी भाडा पनि तिरिसकेका होलान्। सर्वोच्च अदालतको पछिल्लो फैसलापछि अब कुन उद्योगको कति तिरे, कति तिर्न बाँकी छ त्यो हिसाब गरेर असुल गर्नुपर्ने थियो, अध्यक्ष अहमदले भने। तर 2079 देखिको भाडा हो कि 75 सालदेखिको त्यो पनि नटुङ्ग्याइकन जबरजस्ती बिजुली र पानीको लाइन काटिएको छ। त्यस्तै दर्शकबिन, जिल्लाको बरथुवा नगरपालिका 3 स्थित पर्ती टोलमा चोरीको गाडी प्रयोग गरी चोरी गरेको अवस्थामा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको बागमती नगरपालिका 6 का 18 वर्षीय जुमुन मिया रहेका छन्। शुक्रबार बिहान करिब 4 बजे विजय यादवको घरबाट मोबाइल फोन र नगद चोरी गरी नजिकै रहेको मनोज सहनीको घरमा चोरी गर्न पुगेका थिए। चोरी गर्न लागेको अवस्थामा घरधनीकी श्रीमतीले देखेपछि होहल्ला हुँदा उनले चोरीकै गाडीमा चोरी गर्न आएको खुलेको छ। उनलाई सर्लाहीको प्रहरीले पक्राउ गरिसकेको छ। उनको साथबाट मधेस प्रदेश 04 001 च 0367 नम्बरको पिकअप गाडी समेत बरामद भएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा उक्त पिकअप 2083 जेठ 19 गते इलाका प्रहरी कार्यालय हरिवनको क्षेत्रबाट हराइएको तथ्य खुलेको छ। चोरी भएको गाडीसँगै मेल खाएको सर्लाही प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको सर्लाही प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेदप्रसाद गौतमले जानकारी दिए। त्यस्तै दर्शकबिन, यस वर्षको मनसुन प्रणाली आज कोशी प्रदेशको केही भूभागमा प्रवेश गरेको छ। जल तथा मौसम विज्ञान विभागले आज मनसुन आगमन बुलेटिन 1 जारी गरेर उक्त जानकारी दिएको हो। मनसुन हाल कमजोर अवस्थामा रहेको र देशका अन्य भूभागमा विस्तार हुन अझै केही दिन लाग्ने विभागले जनाएको छ।
नेपालको पूर्वी भूभागबाट मनसुनको आगमन हुने सरदर मिति जुन 13 तारिक हो। यस वर्षको मनसुन सरदर भन्दा 6 दिन ढिलो गरी प्रवेश गरेको छ। यस मनसुनी प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।